हेलो गाइज, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी ट्रेनिङको चौथो दिन जुत्ता सुत्ता लाएर बिहान 5 बजे उठेर अनि ट्र्याक लगाएर हामीलाई फरेस्ट रिसर्च एन्ड ट्रेनिङ सेन्टरले दिएको हाम्रो लोगो सहितको होइन त्यो ट्र्याक सुट लगाएर जुत्ता लगाएर रेडी भएर अफिसमा पुग्यौँ। र त्यस पछाडि त्यहाँ साथीहरू भेट भएको हुनुभएको थियो र कतिपय साथीहरू आएर आफै आफ्नै तरिकाले कसरत गर्दै हुनुहुन्थ्यो र सर आइसके पश्चात सरले चाहिँ साथीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ भनेर। र हामी त्यस पछाडि चाहिँ दौड्नको लागि बजारतिर निस्क्यौँ र बाटोमा दौडिरहेको हामी देख्न सक्छौँ। अनि म सहित हाम्रो सबै टोली 30 जनाको टोली चाहिँ यसरी दौड्न गइरहेको थियौँ। हाम्रो सर अगाडि अगाडि हुनुहुन्थ्यो, हामी चाहिँ पछाडि हाँस्दै खेल्दै रमाउँदै होइन मजाक गर्दै बिस्तारै दौडिरहेको। धेरै पछिको दौडपछि धेरै पछिको मेहनत बादमा चाहिँ हामी दौडिएका थियौँ। यसरी दौडेर चाहिँ त्योभन्दा पहिला हामीले जागिर खानु अगाडि चाहिँ निकै दौडियो है। त्यस पछाडि अब आजकै दिन हो यसरी दौडेको अनि रमाइलो लागिरहेको थियो। कतिपय साथीहरूलाई गाह्रो पनि भइरहेको थियो होला तयारी गर्दाखेरि दौड्नु भएको। अब बिचमा जागिर खाएपछि 5-6 महिनापछि नदौड्दाखेरि छुट्टै हुन्छ नि त होइन, खुट्टाहरू दुख्ने शरीरहरू दुख्ने त्यो किसिमको। तर पनि साथीहरूले चाहिँ एकदमै हँसिलो तरिकाले त्यो चाहिँ पुरा गर्नुभयो। त्यस पश्चात हामी चाहिँ बिस्तारै बिस्तारै अफिसतर्फ पुग्यौँ र यो चाहिँ अफिस अगाडिको फुलको बोट रहेको छ। अनि यसरी हामी चाहिँ अफिसभित्र गए पश्चात अनि सरले 10 मिनटको टाइम हामीलाई दिनुभएको थियो पानी सानी पिउनको लागि र हामी सबै पानी पिउनतर्फ कोही वासरुमतर्फ बढ्यौँ। त्यस पछाडि अनि म चाहिँ पसिना पसिना भएको थिएँ, एकदम थकाइ लागिरहेको थियो। अनि भनौँ न थकाइ लागेर एकदमै एकछिन बस्नु मन लागिरहेको थियो। त्यसपछि हामी पानी पिउनको लागि भित्र हलमा गएर बस्यौँ र मैले चाहिँ सबै साथीहरूलाई यसरी भिडियोमा खिचेको छु र मैले आफ्नो लागि पानी भरेर पिउँदै गर्दा चाहिँ यतातिर फोटो सेसन पनि कार्यक्रम भइरहेको थियो साथीहरूको। मेरो पछाडि हुनुहुन्छ उहाँहरू, फोटो सेसन कार्यक्रम भइरहेको थियो। र यसरी पानी पिउँदा चाहिँ अनि धेरै बेरपछि दौडेर पानी पिउँदा चाहिँ एकदमै आनन्द लाग्दो रहेछ। र यता चाहिँ साथीहरूको फेरि छुट्टै गफ चलिरहेको थियो है त। साथीहरूले पुरा मजाले है त्यहाँ खस भाषा सिकाउँदै हुनुहुन्थ्यो हाम्रो तराईतिरको साथीहरूलाई, मधेसी साथीहरू भनौँ न, उहाँहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। ल साथी हाम्रो भाषा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ एकदम कमेडी टाइपको भाषाहरू सिकाउँदै हुनुहुन्थ्यो है। एकदमै त्यहाँ चाहिँ रमाइलो भइरहेको थियो है त। त्यो भिडियोलाई मैले कैद गरेको छु। अनि यसरी उहाँ बिचको साथीलाई चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। त्यस पछाडि हामी फेरि क्लासमा जोइन भयौँ र हाम्रो कमान्डर सरले हामीलाई यसरी घाइते भएको अवस्थामा कसरी उद्धार गर्नुपर्छ भनेर सास कसरी त्यो गराउनुपर्छ भनेर सिकाउनु भएको थियो। र उहाँ चाहिँ डेमोको लागि उहाँ पल्टिनु भएको थियो, उहाँ साथी नै हो। अनि उहाँ उठिसक्नुभयो र त्यस पछाडि फेरि सरले हामीलाई दुई चारवटा कुरा सुनाउनु भयो। हामी जङ्गलमा जाँदै गर्दा कुनै अवस्थामा हाम्रो साथीहरूलाई चाहिँ केही परिहाल्यो भनेपछि कसरी चाहिँ उनीहरूको उद्धार गर्नुपर्छ त्यो कुराहरू हामीलाई बारे सिकाउनु भयो। र यसरी हामी चाहिँ बिदा भएर आफ्नो कोठातर्फ बढ्यौँ। र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।